सबैको अनुमति लिएर अगाडि बढाउन चाहन्छु। सर्वप्रथम यो साइबर क्राइम र साइबर सुरक्षा सँगसँगै यसलाई हामीले जोडेर अगाडि बढ्नुपर्छ। सर्वप्रथम साइबर सुरक्षा अनि मात्रै क्राइम, त्यस पछाडि साइबरको व्यवस्थापन, यी तिनवटा शब्दावलीहरू भाइ बहिनीहरूले आफ्नो दिमागमा राख्नुहोला। सूचना प्रविधिले दिएको जीवन सुरक्षित भयो, यसलाई थोरै मात्रै दुरुपयोग गर्यो भने त्यही चिज क्राइममा गयो। तसर्थ सकभर क्राइममा नजाउँ, समाजमा सुरक्षा फैलाउँ, सबै सचेत बनौँ भन्ने सोचका साथ यो आजको साइबर क्राइम सम्बन्धी सचेतना कार्यक्रम आयोजना गरिएको हो र यसलाई अब ढिलो नगरिकन यो कार्यक्रमलाई म औपचारिक। धेरै धेरै धन्यवाद भाइ बहिनीहरूलाई यो जोस, यो उत्साहको लागि। पक्कै पनि केही कुरा सिकौँ, केही कुरा जानौँ र आफ्नो जीवनमा लागू गरौँ भन्ने सोचका साथ 13 वर्षदेखि 18 वर्षसम्मका भाइ बहिनीहरू हामीसँग आइसक्नु भएको छ। कक्षा 7, 8, 9, 10 का भाइ बहिनीहरूले पक्कै पनि सामाजिक सञ्जाल कतिले प्रयोग गर्न थालिसक्नु भएको छ, कतिले चलाउने प्यारेन्ट्सको सोसल मिडिया चलाइदिइरहनु भएको छ, तैपनि केही न केही मोबाइल एप्लिकेसनहरू यहाँहरू हेरिरहनु भएको छ। यो सन्दर्भमा धेरै कुराहरू तपाईँलाई थाहा नभएर पनि कतिपय कमजोरी भइरहेको हुन्छ। तसर्थ कानुनलाई जान्दिनँ भन्न पाइँदैन, कानुनलाई सबैले एक लेभल जान्नै पर्छ भन्ने मान्यता रहेको छ। यो चाहिँ विश्वव्यापी मान्यता हो। Ignorance of law is not excusable भन्छ। तसर्थ कानुन बुझाउने पनि यो आजको कार्यक्रम हो। यसै भन्दै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनु हुनका लागि साइबर क्राइम सम्बन्धी सचेतना कार्यक्रमका सभाध्यक्ष र सभाध्यक्ष ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। कार्यक्रमका विशेष आकर्षण र आजका प्रमुख अतिथि यस वडाका वडाध्यक्ष श्री कृष्ण शाह ठकुरीज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू। त्यस्तै गरी वडा सदस्य विशेष अतिथि रणबहादुर तामाङज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा सदस्य श्री श्याम तामाङज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा सदस्य श्रीमती तारा मिजारज्यूलाई पनि अग्रभागमा आएर आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। सायद उहाँ आउँदै हुनुहुन्छ होला। त्यस्तै गरी कार्यपालिका सदस्य रामकुमार रोकाज्यूलाई पनि म अग्रभागमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। अग्रभागमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बुढानीलकण्ठ प्रहरी प्रभाग प्रमुख इन्सपेक्टर नारायण सिंह विष्ट सरलाई विशेष अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। म सुरु गर्छु र सबैले स्टार्ट गर्नु। प्राविधिक साथीले म्युजिक बजाएर सहयोग गर्नु भने झन् राम्रो हुनेछ र त्यसमा हामीले म्युजिकमा साथ दिएर आफूले पनि राष्ट्रगान गाएर। धेरै धन्यवाद गरिदिनु हुनका लागि। अलिकति मैले, ए, ओके। प्रमुख अतिथिज्यूले यो हाम्रो आजको ब्यानर वाचन गरेर यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। मैले प्रमुख अतिथिलाई आग्रह गरेँ, वडाध्यक्ष श्री कृष्ण शाह ठकुरीज्यूलाई म ब्यानरलाई वाचन गरेर कार्यक्रमको उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ। स्वच्छ, शान्त, समृद्ध पर्यटकीय नगर बुढानीलकण्ठ, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5, साइबर क्राइम सम्बन्धी सचेतना कार्यक्रम, साइबर क्राइम सम्बन्धी सचेतना कार्यक्रम, आयोजक बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5, सहजीकरण शुभम मल्टिमिडिया, मिति 2083-2-6 गते बुधबार, स्थान फ्युजन एकाडेमी स्कुल पूर्व 5।
धेरै धेरै धन्यवाद कृष्ण सर, यहाँले शानदार तरिकाले।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस आजका कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत विभिन्न तह र तब्कामा रहेर पाल्नुभएका विशिष्ट विशिष्ट व्यक्तित्वज्यूहरू लगायत उपस्थित सम्पूर्ण सर, म्याम लगायत विद्यार्थी भाइ बहिनीहरूमा म वडा सदस्य रणबहादुर तामाङको तर्फबाट लगायत हाम्रो वडा नम्बर 5 को समस्त परिवारको तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। अहिलेको यो डिजिटल युनिभर्समा पक्कै पनि अहिलेको हाम्रो जेनेरेसन एउटा भाग्यमानी जेनेरेसन ठान्नुपर्छ। किन भन्दाखेरि अहिलेको यो डिजिटल युनिभर्समा जुन हिसाबको डिजिटल प्लेटफर्म हाम्रो जेनेरेसनले चाहिँ उपयोग गर्न पाएका छौँ, त्यो अघिल्लो जेनेरेसनले ल्याकिङ गरेको थियो। तर यो भन्दै गर्दाखेरि जति डिजिटल युनिभर्सले चाहिँ एउटा अपर्च्युनिटी र एउटा प्लेटफर्म दिएको छ, त्यो सँगसँगै तमाम च्यालेन्जेस र चुनौतीहरू पनि छन्। र त्यही च्यालेन्जेस र चुनौतीहरूलाई चाहिँ ब्रिफली आजको सेसनमा, जुन साइबर क्राइम सम्बन्धी सेसनमा हाम्रो विज्ञ सर लगायत हाम्रो प्रहरी प्रभाग प्रमुख हाम्रो नारायण सरले पनि विस्तृत रूपमा हजुरहरूलाई चाहिँ जानकारी गराउनु नै हुन्छ यो पछिको सेसनमा। र पक्कै पनि अहिलेको समसामयिक हिसाबमा तपाईँ हाम्रो एकदम इजी एक्सेसमा छ यो नेटवर्किङहरू, जुन मोबाइल, ल्यापटप, कम्प्युटर लगायत इच एन्ड एभ्री डिजिटल इक्विपमेन्ट्सहरू चाहिँ हामीले सजिलै हाम्रो एक्सेसमा हुँदै गर्दाखेरि अहिले म्याक्सिमम् युजहरू त्यो हुँदै गर्दाखेरि त्यो युसेजहरू चाहिँ प्रायः जसो भनौँ न अहिले नेगेटिभिटीतिर या तपाईँको प्र्याक्टिकल्ली त्यो कुराले चाहिँ अलिकति समाजमा र हाम्रो व्यक्तिगत लाइफमा पनि त्यो कुराले चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट नपरोस् भन्ने हिसाबले चाहिँ वडा नम्बर 5ले हाम्रो वडा नम्बर 5मा रहेको अहिले यो फ्युजन स्कुललाई टार्गेट गरेर र विभिन्न जति पनि सङ्घ संस्था छन्, जति पनि भनौँ न अन्य विद्यालय संस्थाहरू छन्, उहाँहरूमा नै हामी चाँडै नै पुग्नेछौँ भन्ने हिसाबले चाहिँ एउटा प्लानिङ फेजमा हामी गर्दै गर्दाखेरि अहिले फ्युजन स्कुललाई चाहिँ हामीले आजको समयलाई चाहिँ टार्गेट गरेर यो कार्यक्रम गर्न लागिरहेका छौँ। पक्कै पनि हजुरहरूले बुझ्नु भएकै कुरा हो, यो तपाईँ हामीलाई चाहिँ एकदम भनौँ युज टु भएको विषय नै हो। अब यो कुरामा अहिलेको जेनेरेसनले यसलाई चाहिँ अलिकति भनौँ न सिरियसली जुन हिसाबको अहिलेको जुन यो डिजिटलाइजेसनमा चाहिँ हजुरहरूले यसको युज भनौँ न एउटा पोजिटिभ युज र नेगेटिभ युजको एउटा इम्पोर्टेन्स बुझ्नु भएन भने पक्कै पनि हाम्रो डिरेक्सन चाहिँ गलत वेमा जान पनि सक्छ। किन भन्दाखेरि अहिले तमाम हामी चाहिँ वडामा बस्दै गर्दाखेरि यस्तो तमाम रिपोर्टिङहरू चाहिँ रिलेटेड टु डिजिटल भनौँ न डिजिटल इक्विपमेन्ट्सहरूको आउँदै गर्दाखेरि हाम्रो भनौँ न यो कतिपय केसेसहरू अहिले रिसेन्टली प्रायः जसो अहिले जुन स्टार्टिङली हामीले बुझ्दै गर्दाखेरि एउटा यो जुन गेमिङ जोनको एपिङहरू छ, त्यो अहिले सरकारले बन्द गर्दै गर्दाखेरि धेरै कुराहरू चाहिँ मिनिमाइज भएको छ। र त्यो सँगसँगै अरू पनि जुन एउटा अहिले एउटा मैले समसामयिक उदाहरण हजुरलाई दिन चाहेँ। पक्कै पनि हामीलाई अहिले तपाईँको एउटा ब्याङ्किङ हिसाबमा चाहिँ कुनै पनि माध्यमबाट कुनै पनि डिपोजिटहरू हाम्रो ब्याङ्कमा चाहिँ डिपोजिट हुँदै गर्दाखेरि हामी चाहिँ खुसी भएर तपाईँको त्यो कुरामा चाहिँ मेरो खातामा पैसा आयो, अब यो पैसा चाहिँ मेरो हो भन्ने अवस्था छैन। किन भन्दाखेरि अहिलेको यो सिचुएसनमा, यो सिनारीमा हुनसक्छ बाई डिफल्ट कुनै हिसाबले त्यो भनौँ न डिपोजिट हुँदै गर्दाखेरि त्यो एउटा पाटो भयो। तर इन्टेन्सनल्ली एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि अहिले जुन अब भाइहरू, विद्यार्थी भाइ बहिनीहरू त अझ धेरै गेममा इन्गेज हुनुहुन्छ होला। धेरै कुराहरू अहिलेको यो जुन पब्जीदेखि लिएर अनेक अनेकान गेमहरू चाहिँ हजुरहरूले युज गर्नु हुँदै गर्दाखेरि यसको थ्रुबाट एउटा तपाईँको नेटवर्किङ नेक्सस बिल्डअप हुँदो रहेछ। अनि त्यो नेटवर्किङ नेक्सस बिल्डअप हुँदै गर्दाखेरि एउटा तपाईँको सर्ट टर्ममा चाहिँ कम्युनिकेसन गरेर एउटा फ्रेन्डसिपको, एउटा साथीभाइको जुन हिसाबको रिलेसन बिल्डअप हुन्छ, त्यसले चाहिँ उनीहरूले चाहिँ एउटा युज अफ हजुरहरूको माइन्डलाई चाहिँ र हजुरहरूको भनौँ न एउटा व्यक्तित्वलाई चाहिँ युज गर्न खोज्छ। र त्यो युज गर्ने सवालमा कुनै पनि तपाईँको डिपोजिटहरू चाहिँ कन्सर्न इन्डिभिजुअलको खातामा पठाएर भोलि उहाँहरूले चाहिँ अब मेरो यस्तो यस्तो समस्या छ, मेरो एकाउन्ट चाहिँ यसरी चाहिँ फ्रिज भएको छ, यो यो भनेर चाहिँ उहाँहरूले चाहिँ हजुरहरूको माइन्ड डाइभर्ट गरेर चाहिँ त्यो अर्को खातामा डाइभर्ट गर्नलाई पनि इन्सिस्ट गर्नु हुँदो रहेछ। तर त्यो कुरामा हजुरहरू यतिको अवेर हुनु पऱ्यो कि कुनै पनि कसैले नभनिकन आफ्नो खातामा आएको पैसा भोलि कसैलाई ट्रान्सफर गर्दै गर्दाखेरि त्यो एउटा क्राइम हो। किन भन्दाखेरि विथआउट एनी सोर्स अफ तपाईँको income, without any source of any deposit, त्यो कुराको भनौँ न त्यो सोर्स अफ के हो भन्ने कुरा हजुर हामीले बुझ्नुपर्छ। र आजको सेसनमा रिलेटेड टु that धेरै कुराहरू चाहिँ हजुरहरूलाई चाहिँ जगजाहेर गरिदिनुहुन्छ सरहरूले। पक्कै पनि यो कुरालाई चाहिँ हजुरहरूले आफ्नो प्यारेन्टहरूलाई पनि, किन भन्दा तमाम वर्किङ सेड्युलमा धेरै बिजी हुँदै गर्दाखेरि धेरै कुराबाट, धेरै सामाजिक ज्ञानबाट चाहिँ अलिकति भनौँ न टाढा हुँदै गर्दाखेरि अहिले हजुरहरूले जुन एकाडेमिक्स लेभलमा पाउनुहुने शिक्षा लगायत सामाजिक हिसाबले वडागत हिसाबमा जुन हिसाबको शिक्षाहरू हजुरहरूलाई प्रदान गरिन्छ, त्यो कुरा चाहिँ हजुरहरूले चाहिँ सोसाइटीमा र आफ्नो कम्युनिटीमा चाहिँ अलिकति फ्लोरिस गर्नुपर्छ। त्यो नगरेको खण्डमा भोलि हजुर हामीले त्यो कुरा हाम्रै माइन्डमा राख्दै गरेको त्यसको डेभलपमेन्ट पनि हुँदैन र त्यसको चाहिँ एक्सप्लोरेसन पनि हुँदैन। त्यसैले हजुरहरूले त्यो कुरामा चाहिँ अलिकति सिरियसली भनौँ न लिएर अहिलेको यो सेसनलाई चाहिँ एकदम डिप थिङ्किङ गरेर नोट डाउन पनि गर्नु होला। त्यसैले हामीले सबैजनालाई चाहिँ नोट गराउनलाई चाहिँ पेन र कपी पनि भनेका थियौँ। हजुरहरूले चाहिँ जुन जुन पोइन्टहरूले सरहरूले भन्नुहुन्थ्यो त्यो कुरालाई चाहिँ सिरियसली नोट डाउन गरेर प्र्याक्टिकल्ली आफ्नो लाइफमा इम्प्लिमेन्ट हुने हिसाबले र भोलि आउन सक्ने जति पनि च्यालेन्जेस छन्, जति पनि चुनौती छन्, त्यो कुरालाई चाहिँ मिनिमाइज गर्ने तवरले चाहिँ हजुरहरू लाग्नुहोला भन्ने शुभकामना दिँदै फेरि पनि हजुरहरूले यो जुन 2 घन्टाको सेसन छ यसलाई चाहिँ अन the serious note तपाईँहरूले राम्रोसँग चाहिँ बुझेर राम्रोसँग चाहिँ भनौँ दिमागमा लिएर घरमा पनि बुझाउनु र आफ्नो छेउछाउमा नेबरिङहरूलाई नि राम्रोसँग चाहिँ यो कुराको एक्सप्लोर गर्नु होला भन्ने कुरा राख्दै मेरो भनाइ यहाँ टुङ्गाउन चाहन्छु।
धन्यवाद सरलाई। यस कार्यक्रममा यो साइबर क्राइम सम्बन्धी सचेतना कार्यक्रममा उपस्थित सभाध्यक्षज्यू, वडाका वडाध्यक्षज्यू लगायत जनप्रतिनिधिज्यूहरू, फ्युजन एकाडेमीका अध्यक्षज्यू लगायत प्रिन्सिपल सर लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण यस एकाडेमीका शिक्षक सर म्यामहरू लगायत यो कार्यक्रममा उपस्थित सम्पूर्ण तपाईँहरू भाइ बहिनीहरूलाई मेरो तर्फबाट नमस्ते, जय नेपाल। यो साइबर क्राइम सम्बन्धमा धेरै कुरो त विज्ञ सरै आउनु भएको छ, उहाँबाट आइ नै हाल्छ। मैले त्योभन्दा पहिला केही जर्नल कुराहरू, जर्नल हाम्रो सुरक्षासँग सम्बन्धित कुराहरू। अब म यो एरियाको, अब मेरो नाम नारायण सिंह विष्ट हो, प्रहरी निरीक्षक। म यही प्रहरी प्रभाग बुढानीलकण्ठमा कार्यरत छु। करिब 10 महिना भयो म यहाँ आएको। अब मैले यो टाइममा, यो दौरानमा 10 महिनाको अवधिमा यहाँ देखेका केही समस्याहरू लगायतका विषयहरूमा चाहिँ म तपाईँलाई छोटकरीमा, धेरै लामो समय नलिकन छोटकरीमा म भन्छु। अब यही दौरानमा हाम्रो देशमा एउटा ठुलो जनआन्दोलन पनि भयो है, त्यसले एउटा परिवर्तन भएर देशमा एउटा नयाँ सरकार आएर हामी प्रगतिको दिशातर्फ पनि उन्मुख भइरहेको छौँ भन्ने पनि विश्वास लिएको छु। यो भन्दै गर्दाखेरि अब मैले हाम्रो प्रहरीसँग सम्बन्धित तपाईँहरूको केही बिचमा जिज्ञासा, केही गुनासो, केही त्यस्तो मलाई भन्नुपर्ने केही कुरा भयो भने तपाईँहरूले मलाई बिचमै जति बेला पनि हात रेज गरेर यसो भन्नुहोला। केही छ भने चाहिँ सल्लाह सुझाव अथवा केही हाम्रो सम्बन्धी काम कारबाही सम्बन्धी कतै केही सूचनाहरू दिनु पर्यो भने पनि मलाई चाहिँ तपाईँले यसो बिचमै भन्दा पनि केही फरक परेन, म तपाईँहरूको आन्सर चाहिँ दिउँला। अब म गएँ पहिला त पर्सनल सेफ्टीतर्फ। पर्सनल सेफ्टीतर्फ चाहिँ अब सुरक्षाको दृष्टिकोणले हामी पहिला त आफू व्यक्ति चाहिँ सुरक्षित हुनु पर्यो। अब समाजमा सबै किसिमका व्यक्तिहरू यही समाजमा बसोबास गर्ने हो। अब हामी प्रहरी भनेको पनि यही समाजको एउटा अङ्ग हो। हामी प्रहरी पनि यही समाजबाट तपाईँहरूकै कोही दाजुभाइ, दिदीबहिनी, काका, भाइ, भतिजा होला, हामी त्यही समाजबाटै बिलङ गर्ने हो। र अपराध हुने पनि यही समाजमा हो। फेरि अपराध नहुने मलाई लाग्छ कुनै देश छैन विश्वभरि चाहिँ। सबै देशमा अब अपराधको किसिम फरक हुन्छ, प्रकृति फरक हुन्छ, अपराध चाहिँ केही न केही किसिमको अपराध चाहिँ भइ नै गर्छ। त्यही अपराध हुन्छ भनेर नै प्रहरी पनि समाजमा आवश्यकता पर्ने हो। त्यो प्रहरी हुँदा हुँदै पनि अलिकति अपराधलाई न्यूनीकरण गर्नलाई पनि तपाईँ हाम्रो पनि अलिकति अहम भूमिका हुन्छ जस्तो मलाई लाग्छ।
त्यसको लागि चाहिँ पहिला हामी व्यक्तिबाट जाउँ। पहिला हामी व्यक्ति चाहिँ तपाईँ अब स्कुल जाँदै गर्दाखेरि अथवा घरबाट बाहिर निस्किँदै गर्दाखेरि, बजार जाँदै गर्दा अथवा कतै पनि जाँदै गर्दाखेरि चाहिँ हाम्रो आफ्नो पहिला त व्यक्ति चाहिँ सुरक्षित हुनु पर्यो। हामी जाँदै गर्दाखेरि हाम्रो मोबाइल कसरी राखेका छौँ, हामीले मोबाइल बोक्नुहुन्छ भने, नभए खल्तीमा पर्स राख्नु भएको छ भने पर्स चाहिँ कसरी राख्नु भएको छ, पैसा कसरी राख्नु भएको छ, ती कुराहरूमा चाहिँ अलिकति विचार गर्नुपर्छ बाहिर निस्किँदै गर्दाखेरि चाहिँ। त्यसै गरी हामी घरबाट निस्किँदै गर्दाखेरि चाहिँ हाम्रो घर हामीले कसरी राखेका छौँ, तपाईँहरूले यी कुरा चाहिँ यहाँ भनेका कुरा घरमा आमा बुवा अथवा अभिभावकहरू ल छरछिमेकलाई पनि तपाईँहरूले सेयर गर्नुभयो भने अझ यसले चाहिँ फ्रुटफुल चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। घरबाट निस्किँदै गर्दाखेरि हामीले घरको झ्याल ढोका प्रपरली बन्द गरेका छौँ कि छैनौँ, किनभने चोर हामीले झ्याल ढोकाहरू खुलै छोड्यौँ भने चाहिँ त्यो हामीले चोरलाई चाहिँ निम्तो दिएको हो, ल आउनुहोस् भनेर हाम्रो घरमा, होइन? नभए त उसलाई केही मेहनत गर्नु पऱ्यो नि त, घरको ताला तोड्नु पऱ्यो, आउनु पऱ्यो। त्यो हामीले एक्सेस दियौँ, इजी एक्सेस दियौँ हामीले चाहिँ। झ्याल ढोका त्यही भएर सबै प्रोपरली चेक गरेर निस्किनु भयो भने त्यसले चाहिँ अलिकति एक किसिमको अपराध चाहिँ न्यूनीकरण हुन सहयोग गराउँछ। अर्को कुरो, हामी कतै निस्किँदै गर्दाखेरि चाहिँ हाम्रो सोसल मिडियामा, फेसबुकमा लगायतहरूमा चाहिँ हामीले ट्याक्क अपडेट दिन्छौँ, सेल्फी खिचेर अथवा कसरी हुन्छ ग्रुप फोटो खिचेर निस्किँदै गर्दाखेरि चाहिँ ल हामी घर परिवार समग्र परिवार चाहिँ घुम्नलाई पोखरा गयौँ, घुम्नलाई मनाङस्थान गयौँ भनेर त्यो भनेको हामीले चाहिँ सूचना पनि दियौँ। एउटा हामीलाई गलत नियत भएको मान्छे त तपाईँ हाम्रो छरछिमेकमा जता पनि हुनसक्छ त्यो मान्छे त, उसलाई चाहिँ हामीले हाम्रो सोसियल मिडियाबाट जानकारी दियौँ, हामी घरबाट सबै बाहिर छौँ, अब त्यो त चोरलाई त निम्तो दिए जस्तो यो घरमा त खाली छ भन्ने त उसलाई पनि थाहा भयो। त्यही भएर यी कुराहरूमा चाहिँ अलिकति तपाईँहरूले पनि विचार गर्नुपर्छ। अर्को कुरो मैले पटक पटक भन्ने गरिरहेको छु धेरैचोटि, हाम्रो छरछिमेकमा पनि हामीले हाम्रो घर वरिपरि पनि हाम्रो घर हुन्छ अथवा छरछिमेक हुन्छ, थोरै मात्र पनि हामीले एउटा त अब नगरपालिका लगायत प्रहरीका पनि हाम्रो सिसिटिभी क्यामेराहरू पनि छन्। अब त्यो भित्र गल्लीहरूमा घर वरिपरि अथवा आफ्नो व्यवसाय गरिरहेको ठाउँमा हामीले थोरै सिसिटिभी क्यामेराहरू अनि थोरै लाइटिङका कुराहरू मात्र गरिदियो भने धेरै खर्च नै पर्दैन, त्यसले चाहिँ अझ सुरक्षित बनाउँछ हामीलाई चाहिँ। किनभने त्यो खराब नियत भएका व्यक्तिहरूलाई पनि त्यो ठाउँमा आउनुबाट चाहिँ रोक्छ त्यसले चाहिँ, किनभने उसलाई डर हुन्छ, यहाँ सिसिटिभी क्यामेरा छ, यहाँ उज्यालो छ, कसैले मलाई देख्छ कि भन्ने चाहिँ डर हुन्छ। सिसिटिभी क्यामेराको अगाडि पछि चोरले सिधै गलत नियत भएको व्यक्तिले चाहिँ सिधै चाहिँ त्यो गलत काम गर्ने कोसिस गर्दैन। त्यही भएर ती कुराहरू पनि तपाईँहरूले पनि यसो घर परिवारमा भन्नुहोला। अब अर्को मैले सेफ्टीको कुरो गर्दै गर्दाखेरि चाहिँ तपाईँहरू अब दिनदिनै स्कुल आउनुहुन्छ, स्कुल आउँदै गर्दाखेरि चाहिँ तपाईँहरूलाई धेरैलाई को कोलाई चाहिँ अभिभावकले पनि पुर्याउनुहुन्छ होला, कोही गाडीमा आउनुहुन्छ होला, कोही दुई पाते सवारी साधन मोटरसाइकल स्कुटरमा आउनुहुन्छ होला। अब मैले यहाँ आएर एउटा फिल गरेको चाहिँ जबसम्म हामी यसरी म सुरक्षित हुन्छु भनेर आफू चाहिँ बुझ्दैनौँ तबसम्म चाहिँ प्रहरीले अथवा ट्राफिक प्रहरीले भनेर मात्र चाहिँ हुँदैन। हाम्रो कस्तो छ भने स्कुटरमा आउँदै गर्दाखेरि विशेष गरेर हेलमेट धेरै गर्नुभयो होला, धेरैले हेलमेट लाउँदैन। तपाईँहरूलाई नै स्कुल पुर्याउँदै गर्दाखेरि तपाईँहरूको नै कतिजना अभिभावकले अथवा तपाईँले जसले पुर्याउँछ उहाँहरूले चाहिँ हेलमेट नलाएर तपाईँहरूलाई स्कुलसम्म पुर्याउनुहुन्छ होला। त्यो पुर्याउँदै गर्दाखेरि चाहिँ अब एक्सिडेन्ट भयो भने त अब क्षति त सर्वप्रथम हुन्छ नै हुन्छ, तर तपाईँहरूले मात्र आफ्नो अभिभावकलाई चाहिँ बुवा काका दादा दिदी हेलमेट लाउनुपर्छ भनेर तपाईँहरूले मात्र भनिदिनु भयो भने उहाँहरू झस्किनुहुन्छ, ओहो मेरो बाबु नानीले त यत्रो जाने रहेछ, हेलमेट लाउनुपर्छ भनेर बाबु नानीले त जाने रहेछ, मैले नि लाउनुपर्छ भनेर चाहिँ उहाँहरूलाई फिल हुन्छ क्या। त्यही भएर तपाईँहरूले पनि भनिदिनुहोस्। अब एउटा पछिल्लो समय म आएदेखि नै देखेको हाम्रो यहाँ एक्सिडेन्ट जति पनि एक्सिडेन्ट भएको छन् धेरै जसोमा सवारी साधन मोटरसाइकल एक्सिडेन्टमा चाहिँ दुई तिनवटा कारणले मात्र भएको छन् कि एउटा चाहिँ ओभर स्पिड, बढी स्पिडमा चलाउने, अर्को चाहिँ हेलमेट नलाउने र मापसे। अब यी तिनवटा कारणले चाहिँ सबभन्दा बढी यो यहाँको मात्र होइन कि नेपालभरिकै हो यो एक्सिडेन्टको मुख्य कारणमा चाहिँ ओभर स्पिड। अब एकदम यङ केटाकेटीहरूलाई त अब स्पिड चलाउन अब रहर पनि लाग्छ कि खै के हो, त्यो उमेरमा अलिकति त्यो एक्सिलेटर अलिकति बढी बढार्न मन लाग्छ कि के हो, त्यो बटारेकै कारणले चाहिँ अब हाम्रो रोड त त्यति स्पिडको चाहिँ छैन, बनाएको छैन। हाम्रो संरचना चाहिँ हाम्रो सवारी साधन हामीले 400 सिसीका 600 सिसी अलिक बढी सिसीका सवारी साधन चढ्दै गर्दाखेरि तिनीहरूको स्पिड बढी हुँदै गर्दाखेरि हाम्रा सडक त त्यो किसिमको बनाएको छैनन्। यो सडकमा त 40 को मात्र स्पिड लिमिट छ। हामीले यही सडकमा 60-70 को स्पिड चलाउँदाखेरि चाहिँ गाडीहरू एकदम प्रेसर हुन्छ, एक्सिडेन्ट भयो भने चाहिँ धेरैको यही सडकमा ज्यान गएको अवस्था पनि छ। त्यो तपाईँहरूले पनि सुन्नु पनि भयो होला। म आएदेखि नै यही सडकमा मात्र हाम्रो यहाँ बुढानीलकण्ठ गौरपुरा सडकमा मात्र दुई तिनजनाभन्दा बढीको ज्यान पनि गइसकेको छ। त्यो त्यही तिन कारणले मैले भने हामी हाम्रा तपाईँहरूले भन्नु पनि होला अभिभावकहरूलाई पनि, हामी जो पनि अब मापुसे मैले भने अर्को एक्सिडेन्टको मुख्य कारण रक्सी चाहिँ खान्छौँ हामी, रेस्टुरेन्टमा बस्छौँ होला, रक्सी खान्छौँ, मापसे गर्छौँ पनि। त्यो मापसे गर्दै गर्दाखेरि हामी त्यो रेस्टुरेन्टमा 12-15 हजारको, 8-10 हजारको बिल चाहिँ तिर्छौँ। तर त्यो 8-10 हजारको बिल तिर्दै गर्दाखेरि मेरो सेफ्टी, मेरो सुरक्षित, म सुरक्षित, मेरो त्यो मसँगै मेरो घर परिवार पनि सुरक्षित हुन्छ। म मात्र छैन कि म पछाडि मेरो घर परिवार छ, छोराछोरी छ, दाजुभाइ छ, सबै भने चाहिँ अलिकति थोरै चाहिँ सोच्नुपर्छ। त्यो गर्दै गर्दा त्यति बिल तिर्दै गर्दाखेरि मैले चाहिँ अहिले त विभिन्न धेरै सुविधा छ, ट्याक्सी पनि अझ के सस्तो भएको छ, अझ सहज रूपमा प्राप्त हुन्छ तपाईँ हामीलाई सबैलाई। त्यो सबसे ट्याक्सी पाएन भने पनि पठाउ छ, मोटरसाइकल छ, अनि यानको भन्ने लगायतका विभिन्न सवारी साधन पनि आउँदै गर्दाखेरि चाहिँ सबै सुविधा सम्पन्न धेरै सवारी साधन हामीले पाउँछौँ। त्यो 200-300 रुपियाँ मात्र खर्च हुन्छ। त्यो गर्दै गर्दाखेरि चाहिँ त्यो 200-300 रुपियाँ खर्च गरेर हामी चाहिँ सुरक्षित आफ्नो गन्तव्य स्थानमा चाहिँ पुग्न सक्छौँ भने चाहिँ हामीले 15-20 हजार खर्च त्यहाँ गर्दै गर्दा म सुरक्षित हुन्छु, मेरो म मात्र होइन त्यसपछि चाहिँ घर परिवार सुरक्षित हुन्छ। त्यो एक्सिडेन्टले आफू मात्र होइन अर्कोलाई नै क्षति पुर्याउँछ कहिलेकाहीँ चाहिँ। त्यही भएर यी कुराहरूमा अलिकति हामीले सचेत हुनुपर्छ लाग्छ मलाई। यो कुराहरू तपाईँहरूले आफ्नो अभिभावकहरूले पनि सम्झाउनु होला, किनभने धेरै अभिभावकहरूले जो आफ्नो अभिभावकको गलत बानी पनि छोराछोरीले भनिदिनु भयो भने चाहिँ ओहो मेरो छोराछोरीले पनि यस्तो जानेर चाहिँ यो गर्नु हुँदैन भने उहाँलाई पनि अलिकति लाज लागेर पनि उहाँले छोड्नुहुन्छ कि त्यो गर्नु हुँदैन कि। किन मैले पनि मेरो बुवाले पहिला चाहिँ रक्सी त खानु हुँदैन थियो, चुरोट सुर्तीहरू चाहिँ खानुहुन्थ्यो कि। मैले दिदीले पटक पटक भन्दा भन्दै खानु हुँदैन, छोड्नु पऱ्यो भन्दा भन्दै चाहिँ पछि उहाँले छोड्नुभयो। किनभने त्यो छोराछोरीले भनेको पनि अभिभावकले मान्नुहुन्छ। त्यही भएर त्यो पनि हजुरहरूले यसो हेर्नु होला। अर्को कुरो अब मैले थोरै थोरै साइबर क्राइमका धेरै कुराहरू पछि आउँछन्। पछिल्लो समय अलिकति हाम्रोमा आउने भनेको दुई तिनवटा कुराहरू चाहिँ अलिकति बढी आउँछन्। अब एउटा चाहिँ अनलाइन मार्फत सपिङ गर्छु भनेर, अब तपाईँहरूले पनि मोबाइल चलाउनुहुन्छ, तपाईँहरूले पनि धेरै सोसियल मिडियाहरूदेखि लिएर विभिन्न एप्लिकेसनहरू मोबाइलहरू चलाउनुहुन्छ। अब घर परिवारलाई पनि धेरै कुरो थाहा नहुनु पनि सक्छ। सामाजिक सञ्जालबाट प्रयोग गरेर टिकटक, फेसबुक, इन्स्टाग्राम, टेलिग्राम लगायतका विभिन्न एप्लिकेसनहरू प्रयोग गरेर जुन अनलाइन सपिङ गर्नुहुन्छ, सपिङ गर्दै गर्दाखेरि चाहिँ थोरै हेर्नुपर्छ त्यसमा चाहिँ त्यो पेज कस्तो हो, त्यो पेज जेन्युन हो कि होइन, उसँग कुरा गरेका मान्छे चाहिँ जेन्युन हो कि होइन, अलिकति बुझ्नुपर्छ। त्यो सोसियल मिडियाको पेजमा उसले भर्खर खोल्या हुन्छ, त्यो केही किन खोल्या हुन्छ भने ठग्नलाई मात्र खोल्या हुन्छ कि त्यो पेज चाहिँ। टिकटक खोल्या हुन्छ भने उसमा फलोवर्स उसको 100, 50, 20, 30 यति मात्र हुन्छ, धेरै नै हुँदैन। त्यो उसले के भने त्यो पेज त्यति बेला ठग्नलाई मात्र खोल्या हुन्छ, कसैबाट 8-10 हजार, 10-15 हजार निकाल्यो, त्यो पेज बन्द गर्यो सकियो, अथवा दुई चारजनालाई ठग्यो, त्यो पेज बन्द गर्यो सकियो। के भन्दा सुरुमा चाहिँ पैसा चाहिँ अनलाइनबाट केही पनि किन्दाखेरि तपाईँहरूले लगायत अभिभावकले किन्दाखेरि चाहिँ पैसा चाहिँ सुरुमा चाहिँ पठाउँदै नपठाउनु होला। त्यो तपाईँहरूसँग त्यसले वाट्सएपमा पनि कुरा गर्छ मजाले, त्यो सोसियल मिडियामा पनि कुरा गर्छ, आफ्नो स्क्यानिङ पनि पठाउँछ, ब्याङ्क खाता नि पठाउँछ, सबै पठाउँछ। तपाईँले पैसा पठाइदिनु भयो भने त्यसपछि त्यो फोन अफ हुन्छ। तपाईँले पैसा पठाएदेखि त्यो फोन चाहिँ त्यसपछि अफ हुन्छ। अब त्यसपछि हामीले हेऱ्यौँ भने पनि हामीले धेरै ठुल्ठुलो केस साइबर ब्युरोमै पठाइदिएर हुन्छौँ। हामीले हेर्दाखेरि त्यो नम्बर अर्कोकै नाममा हुन्छ, जुन खातामा तपाईँले पैसा पठाउनु भयो त्यो खाता पनि अर्को थर्ड पर्सनको खाता हुन्छ। तपाईँले कुरा गरेको व्यक्तिको त्यो कम्पनीको नाममा नै हुँदैन, कतातिर गाउँतिरको एउटा अब हिँड्नै नसक्ने होला अथवा एकदम वृद्ध मान्छेको त्यस्तो यस्तोको खाताहरू चाहिँ ब्याङ्क खाताहरू चाहिँ उनीहरूको नागरिकता अथवा अन्य कार्डहरू चाहिँ दुरुपयोग गरेर चाहिँ अर्कोले प्रयोग गरेर यसरी खोलिरहेको अवस्था चाहिँ छ। त्यही भएर अनलाइनबाट त्यो गर्दाखेरि चाहिँ अलिकति बच्नु होला। र सोसियल मिडियाबाट मैले भनिहालेँ, एउटा कुरो अर्को जोडेँ मैले सोसियल मिडियाबाट। अर्कोले कुरा गर्दै जाँदाखेरि फकाउँदै गर्दाखेरि चाहिँ विभिन्न कसैले केही न केही प्रलोभन दिएर तपाईँलाई कसैले चिट्ठा पऱ्यो भन्ला, कसैले यस्तो भन्ला, तपाईँले केही कुरामा उसले एकदम खुसी पारेर चाहिँ तपाईँको चाहिँ दुरुपयोग गर्न सक्छ। त्यसले चाहिँ तपाईँहरूलाई कसैले फोटो भिडियो, गलत प्रकृतिका फोटो भिडियो पठा भनेर पनि तपाईँहरूको दुरुपयोग गर्न सक्छ कसैले। त्यही भएर ती कुराहरूबाट चाहिँ बच्नु होला। कोसँग मैले बोल्ने नबोल्ने ती कुरा अलिकति तपाईँहरूले पनि अलिकति त्यसमा चाहिँ विचार पुर्याउनु होला। त्यस्तै गरेर अब लागु औषधको कुरा मैले थोरै जोडेँ। पछिल्लो समय तपाईँहरूकै एजको 10-12 वर्षदेखि 15-16 त्योभन्दा बढी एजको पनि लागु औषधमा धेरै भाइ बहिनीहरू फसिरहेको अवस्था चाहिँ छ हाम्रो समाजमा। धेरै धेरै पढ्ने विद्यार्थीहरू पनि, धेरै पढ्ने विद्यार्थीहरू भर्खर क्लासमा धेरै भाइ बहिनीहरू पनि लागु औषधमा यो फसिरहेको देखिन्छ। अब तपाईँ हामीले चाहिँ एउटा कुरो के बुझ्नुपर्छ भने साथी चाहिँ को मलाई असल साथी को खराब साथी भनेर चाहिँ चिन्नुपर्छ। अब तपाईँहरू केही बुझ्ने पनि हुनुभएको छ होइन, तपाईँहरू 6-7 क्लासमा नि पुगिसक्नु भएको छ।
तपाईँ अलिकति मेरो साथी को असल को खराब चाहिँ हामीले चिन्नुपर्छ। एउटा कुरो के हो भने अभिभावकले तपाईँहरूको नराम्रो कसैले सोध्दैन। अभिभावकले जो तपाईँहरूको अभिभावक छ र गुरु जसले तपाईँलाई शिक्षा दिनुहुन्छ उहाँले तपाईँहरूको नराम्रो चाहिँ कसैले सोच्नुहुन्न। तपाईँहरू भोलिको भविष्यको कर्णधार पनि तपाईँहरू हो। विभिन्न लेभलमा, जस्तै मेरो ठाउँमा अथवा वडा अध्यक्षज्यूको ठाउँमा, अरू अरूको ठाउँमा, देश चलाउने अथवा विदेशमा पनि विभिन्न पुग्ने ठाउँहरूमा पनि तपाईँहरू नै पुग्ने हो, तपाईँहरू मध्ये नै पुग्ने हो। तपाईँहरूको भविष्य पनि छ। त्यही भएर हामीले चाहिँ अहिलेदेखि नै कसले मेरो सही भन्छ, कसले मेरो हित चिताउँछ भनेर चाहिँ तपाईँहरूले जान्नुपर्छ। तपाईँहरूको अभिभावकले, मैले भने अभिभावक र गुरुले चाहिँ तपाईँहरूलाई कहिले पनि गलत कुरो कसैले सिकाउँदैन। साथीले तपाईँलाई पढाउँ भन्छ कि, साथीले त्यो होमवर्क गर्नुभयो, साथीले होमवर्क गरिस् भन्छ कि, अथवा के गर्नुपर्छ भविष्यमा गएर अलिकति त्यो तपाईँहरूलाई थाहा हुन्छ, घर परिवारलाई थाहा हुन्छ, त्यो सबै प्रहरीलाई त थाहा हुँदैन उहाँको घर परिवारमा कस्तो व्यक्ति आएर बसिरहेछ भनेर। त्यही भएर त्यो कुराहरूमा पनि अलिकति सजग हुनुहोला तपाईँहरू चाहिँ। मैले यति भने। अनि एउटा कुरो अर्को मैले तपाईँलाई अर्को सूचना पनि के दिन चाहेँ भने नेपाल पुलिसको एउटा अहिले अब उजुरी दिन तपाईँहरू फेरि प्रहरी कार्यालयमै जानुपर्छ भन्ने पनि छैन। अहिले चाहिँ हामीले डिजिटल मार्फत माध्यमबाट पनि लिइरहेछौँ। नेपाल पुलिसको एउटा एप्लिकेसन छ, जो जसले मोबाइल चलाउनुहुन्छ, नेपाल पुलिस एप भनेर पनि छ। त्यसमा तपाईँले धेरै सूचनाहरू पाउन सक्नुहुन्छ। नजिकको पुलिस स्टेसनको नम्बरदेखि लिएर अन्य थुप्रै त्यसमा सूचनाहरू पनि राखेको हुन्छ। त्यो तपाईँहरूले त्यसको पनि प्रयोग गर्नुभयो भने त्यसको प्रयोगको विधि पनि छ। नेपाल पुलिसको हाम्रो फेसबुक पेज पनि छ, त्यो फेसबुक पेजमा पनि राखिदिएको छ। त्यही मार्फत तपाईँहरूले निवेदन पनि दिन सक्नुहुन्छ। प्रहरीलाई कुनै केही समस्या पऱ्यो भने तपाईँहरूले त्यही फेसबुक त्यो एप्लिकेसन मार्फत मात्रै पनि तपाईँहरूले निवेदन दिन सक्नुहुन्छ भन्ने मैले तपाईँहरूलाई जानकारी गराएँ। अर्को कुरो एउटा यहाँ जिज्ञासा।
आइसकेका छौँ। प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको छ, यहाँको वडा अध्यक्षज्यू। त्यसै गरी अब आजको कन्क्लुजन एउटा मन्तव्य को लागि चाहिँ तपाईँहरूकै यहाँको गार्जेन, तपाईँहरूको यो स्कुलको फाउन्डर र यो स्कुलको अध्यक्षज्यू हुनुहुन्छ।
5 साइबर क्राइम सम्बन्धी सचेतना कार्यक्रमका सभापति, यस कार्यक्रमका प्रमुख अतिथि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष, ड्यासमा आसीन। अब अघि हामीसँग बुढानीलकण्ठ प्रहरी प्रभागका इन्सपेक्टर सर पनि हुनुहुन्थ्यो, उहाँले बाहिरिसक्नु भएको छ। त्यसै गरी हाम्रा वडा सदस्यज्यूहरू पनि हुनुहुन्थ्यो र ड्यासमा आसीन गण्यमान्य व्यक्तित्वहरू, आज हामीले 10:30 बजेदेखि लगभग 1 बज्न लागिसकेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि एकदम राम्रो प्रोग्राम यो साइबर क्राइम सम्बन्धी सचेतना कार्यक्रम चाहिँ यहाँ धेरै तपाईँहरूलाई धेरै लामो सेसन राखेर साइबर अपराध भनेको के हो, साइबर अपराधले मानिसहरूलाई त्यसले गर्दाखेरि चोरी गर्ने मान्छेलाई के हुन्छ भन्दाखेरि यसको घरमा त कोही पनि रहेनछ, यो मान्छे त बाहिर घुम्न गएको रहेछ, यही मौका हो हामीले चोर्न जाने मौका यही हो भनेर छरछिमेकीले पनि भोलि गएर त्यस्ता गतिविधिहरूमा संलग्न हुनुहुनेछ। लगायत अब हामीले कसैको फोटोहरू सेयरिङ गर्ने, अन्जान व्यक्तिहरूले पठाएको फ्रेन्ड रिक्वेस्टहरूलाई एक्सेप्ट गर्ने, आफूले नचिनेको साथीहरूलाई च्याटिङ गर्ने, यी सबै कुराहरू साइबर अपराध अन्तर्गत पर्दछ। धेरैवटा कुराहरू छ। अघि धेरै कुराहरूको बारेमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई लामो समयसम्म यहाँ प्रश्न पार्नुभएको छ र हामीले साइबर अपराध अन्तर्गतका गतिविधिहरूमा हामी संलग्न हुनु हुँदैन। त्यसै गरी मेरो विद्यार्थी भाइ बहिनीहरूलाई एकदम अनुरोध, यो उमेर भनेको पढ्ने उमेर हो। हामी मोबाइलमा धेरै इङ्गेज हुनु हुँदैन र मोबाइलमा हामीले विभिन्न खालका, चाहे त्यो फ्री फायर होस्, पब्जी होस्, त्यस्ता गतिविधिहरूमा पनि हामी संलग्न हुनु हुँदैन र अधिक समय हामीलाई ड्रग एडिक्ट भनेको जस्तै मोबाइलमा हामीले बढीभन्दा बढी समय व्यतीत गर्नु हुँदैन। आवश्यक चिजहरू हेर्न पाइयो र अनावश्यक चिजहरूमा हामीले धेरै लामो समयसम्म मोबाइलको दुरुपयोग हुने गरेर त्यो मोबाइल चलाउनु हुँदैन। यो पनि साइबर अपराधै हो है, विद्यार्थी भाइ बहिनीहरूले बुझ्नै पर्छ। र अन्नेसेसरी कुराहरू सेयरिङ गर्ने, अन्नेसेसरी कुराहरू सामाजिक सञ्जालमा राख्ने, अरू कोही कसैलाई गाली गलोज गर्ने, त्यस्ता गतिविधिहरू हामीले कहिले पनि गर्नु हुँदैन। यो सबै कुराहरू साइबर क्राइमसँग सम्बन्धित छ। हामीले लेखेको, हामीले पोस्ट गरेको कुराले कोही कसैलाई मानहानि भयो भने हामीलाई पनि साइबर अपराध लाग्छ। मैले यति कुराहरू भाइ बहिनीहरूलाई राखेँ, हजुरहरूले किताबमा पनि पढ्नु।
कार्यक्रमका अध्यक्षज्यूहरू, वडा सदस्य, यस स्कुलका फाउन्डर, हाम्रो समाजसेवी दाजुहरू र यस स्कुलका सम्पूर्ण टिमहरूलाई धन्यवाद। र आज यस हाम्रो वडाले साइबर क्राइम सम्बन्धी कार्यक्रम राखेको छ यस भिजन स्कुलमा। किन भन्दाखेरि आजकल सबै कुरा चाहिँ डिजिटलाइजेसन भइसकेको छ। नानीहरू, यो भाइ बहिनीहरूलाई थाहा होला, भाइ बहिनीहरूको नानीहरू छ कि छैन? छ होइन त? जन्मिँदै अहिलेको बाबुहरूलाई कि दुध खाँदा पनि, लिटो खाँदा पनि टिकटक चाहिन्छ नि होइन? हजुरको नभए खाँदा खाँदैन, नभए रुन्छ होइन, के रोयो भने पनि फकाउन लागि होइन, मोबाइलको टिकटक चाल्यो भने खुसी हुन्छ। त्यस्तो भनौँ न जन्मिँदै डिजिटलाइजेसन भइसकेको थियो। अहिलेको बच्चाहरूलाई चाहिँ भनौँ न मोबाइल केही नभइकन खाँदा नखाने होइन, फकाउँदा नफकाउने, नसुत्ने त्यस्तो एउटा रोग लागिसकेको छ। र डिजिटलाइजेसन हुनु पनि एकदम राम्रो हो, तर हामीले यो डिजिटलाइजेसन चाहिँ कसरी लिने भन्ने कुरामा हाम्रो प्रमुख उद्देश्य हो। र भनौँ न अहिले सबै भाइ बहिनीहरूको टिकटक छ छैन? सबको छ। त्यही त सब भाइ बहिनीहरू भनौँ न यसै टिकटक मार्फत कोही सिङ्गर बनेको छ, छ कि छैन? कोही डान्स राम्रो गर्ने, कोही कला आफ्नो कला प्रस्तुत गर्ने होइन। एउटा डिजिटलाइजेसन हुँदै गर्दाखेरि भनौँ न मान्छेलाई एउटा एकदम भनौँ एउटा राम्रो उसमा त लगेको छ। यसमा कति भनौँ न गर्दै गर्दा गर्दै हामीहरूले चाहिँ मिस्टेक भइरहेको छ, कति दुर्घटनाहरू भइरहेको छ। अहिलेको अब क्राइम सबभन्दा क्राइम भनौँ न हात हतियारहरूको क्राइम भन्नाले अहिले चाहिँ साइबर क्राइम चाहिँ बढी भइरहेको अवस्था छ। त्यसैले हामीले भनौँ न जे कुरो नि हो भनौँ न एउटा विकास सँगसँगै विनाश पनि आउँछ भन्ने कुरोलाई मध्यनजर गर्दै हामीले भनौँ न डिजिटलाइजेसन त भयो, अब यसले हामीले कसरी चलाउने, कसरी कुन कुरा चलाउनु हुने, कुन कुरा चलाउनु नहुने, कसको आइडी चलाउनु हुने, कसलाई गाली गर्न नहुने, कसैको फोटो राख्न नहुने, धेरै कुराहरू साइबर सम्बन्धी हाम्रो अहिलेको इन्सपेक्टर सरले पनि भन्नुहोला र यहाँ हाम्रो आजको भन्नु सहितको सुमन मल्टिमिडियाले पनि भन्नुहोला। र भाइ बहिनीहरूले यस कुरालाई चाहिँ टिप्पणी गर्नुभएको छ नि, भनौँ न आफूले त जाने जान्यो, आफ्नो घरमा भएको बुवा मम्मीहरूलाई पनि सिकाउनु पर्छ। किन भन्दाखेरि आज हामीले यस कार्यक्रम गर्नको लागि भनौँ न यसै वडाबाट हामीले तपाईँहरूले तिरेको करबाट चाहिँ हामीले प्रोग्राम राखेका छौँ। त्यसको चाहिँ फाइदा भाइ बहिनीहरू यस स्कुलले लिनुपर्छ भन्ने चाहिँ मेरो ऊ हो। किन भन्दा तपाईँहरूले तिरेको करबाट चाहिँ हामीले प्रोग्राम सञ्चालन गरेका छौँ। र एउटा यस सहजीकरण शुभ मल्टिमिडियालाई धन्यवाद छ, होइन, जुन चाहिँ यस स्कुललाई चाहिँ साइबर क्राइम सम्बन्धी, होइन, साइबर सम्बन्धी कुन कुरा गर्नुहुन्छ, कुन कुरा गर्नुहुन्न भन्ने क्राइम सम्बन्धी आज भाइ बहिनीलाई सिकाएको छ। र यस हाम्रो एउटा के अरे, हाम्रो यस परिवारलाई पनि धन्यवाद छ, जुन चाहिँ हाम्रो यस कार्यक्रममा आएर सहयोग गरिदिनु भएको छ। र होल टिमलाई हामीलाई एकदम भनौँ न धन्यवाद छ, जुन आज हामीले कार्यक्रम सफल पार्न सक्यौँ, होइन। यो भाइ बहिनीहरूले पनि जे केही न केही त जान्यौँ, होइन, के गर्नुहुन्छ के गर्नुहुने। अब आजकल धेरै साइबर सम्बन्धीहरू चाहिँ धेरै पुलिसहरूमा नि रिपोर्ट आइरहेको हुनाले धेरै कार्यक्रमहरू चाहिँ हामीलाई ऊ साइबर सम्बन्धीको चाहिँ ज्ञान एकदम आवश्यकता छ। र मेन कुरो अब डिजिटलाइजेसन पनि हुनैपर्छ, किन भन्दाखेरि आजकल मान्छेले कसले पनि पैसा बोकेको हुँदैन कि, सबै क्युआर है, चाहे सानो होस् चाहे ठुलो होस्, के खायो कि चटपटे खाए पनि खै क्युआर निकाल्ने, साग खै साग किने पनि क्युआर गर्ने भन्नु अहिले डिजिटलाइजेसन सिस्टम भइसकेको छ, हो कि होइन? नानीहरूको क्युआर छ कि छैन? छैन है, अलि बेला भएको छैन, बिस्तारै हुन्छ। अब त्यही त डिजिटलाइजेसन भइसकेको छ, त्यही भएर अब यसलाई चाहिँ सदुपयोगले युज गर्दै लानुपर्छ भन्ने मेरो जिज्ञासा हो। र यो भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज यसरी भनौँ न, अघिसम्म त लाइनमा थियो, अहिले त फेरि पिछपिछ बसे पनि राम्रोसँग बुझेको छ भन्ने आशा गर्दै आजको यस प्रोग्राम यिनै समापन भएको।